नेपाली वैज्ञानिकले मंगल ग्रहमा पानी पत्ता लगाए। हेलो साथीहरू, मेरो नाम अंकित पौडेल हो। साथीहरू, यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्तरिक्ष अनुसन्धान संस्था नासामा अनुसन्धानरत नेपाली वैज्ञानिक लुजेन्द्र ओझाले मंगल ग्रहमा पानी भएको पत्ता लगाएका छन्। जर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजी एटलान्टामा पीएचडी गरिरहेका 25 वर्षीय वैज्ञानिक ओझाले सन् 2011मै मंगल ग्रहमा पानीको संकेत देखिएको विज्ञान कार्यपत्र प्रस्तुत गरेर विश्वलाई चकित पारेका थिए। अहिले उनले त्यही कुरा अनुमान मात्र नभई यथार्थ नै भएको तथ्य पत्ता लगाएका छन्। नेपालको सुदूरपश्चिमको दुर्गम डोटी जिल्लामा जन्मेका वैज्ञानिक ओझा खगोल भौतिकी पढ्न अमेरिकामा गएका हुन्। खगोल भौतिकीमै हाल पीएचडी गरिरहेका उनले अन्य वैज्ञानिकहरू Michael Mayer, Jim Green, Mary Beth Billen र एरिजोना विश्वविद्यालयका म्याकेभेनासँग मिलेर काम गरेका हुन्। नेपाली वैज्ञानिक लुजेन्द्र ओझा। नासाले सोमबार साँझ एक पत्रकार सम्मेलन मार्फत मंगल ग्रहमा पानी पत्ता लागेको घोषणा गरेको छ। पत्रकार सम्मेलनमा मंगल ग्रहमा कार्यरत यन्त्रमानव क्युरियोसिटी रोभरले पठाएका मंगल सतहका फोटोहरू प्रस्तुत गरिएका थिए, जसमा पहाडबाट पानी तल खाल्डोतिर बगेर जमिनमा लामा लामा काला छापाहरू बनाएको स्पष्ट देख्न सकिन्थ्यो। पत्रकार सम्मेलनमा वैज्ञानिकहरूले मंगल ग्रहमा ग्रीष्म ऋतुको समयमा तरल पानी देखा पर्ने र हिउँदमा त्यो हराउने बताए। उनीहरूका अनुसार अतीतको कुनै समयमा मंगल ग्रहमा पृथ्वीमा जस्तै महासागरहरू, चार तलैया, नदीनाला, आकाशमा बादल र पानी चक्र थिए। तर पछि त्यहाँ सिर्जित विषम पर्यावरणीय परिवर्तनको कारणले सतहमा भएको पानीको भण्डारण सुक्न पुग्यो। वैज्ञानिकहरूले अहिले पनि मंगल सतह यसअघि सोचेझैँ सुक्खा नभएको पत्ता लगाएका छन्। तर त्यहाँको पानी तत्काल मानिसको लागि पिउन मंगल सतहमा रहेको खाल्डोमा पानी खसेको चिन्ह मिल्ने गुण र मात्रामा हुन सक्ने सम्भावना कम भएको बताइन्छ। उनीहरूका अनुसार मंगल ग्रहको पानी त्यहाँ पठाइने रकेट तथा भूपग्रहमा इन्धन भर्नका लागि प्रयोग गर्न सकिन्छ। नासाले यी कुराहरूको विस्तृत अध्ययन गर्न भविष्यमा मंगल ग्रहमा खगोल भौतिकशास्त्रीहरू पठाउने योजना बनाएको घोषणा गरेको छ। पानी जीवनको प्राथमिक आधार हो। अहिलेसम्म मंगल ग्रहमा जीवन भएको ठोस प्रमाण फेला परेको त छैन, तर पानी पत्तो लाग्नुले त्यहाँ जीवन अवश्य हुने कुरामा नासाका वैज्ञानिकहरू ढुक्क देखिन्छन्। अहिले नै जीवन पत्तो नलागे पनि मंगल ग्रह मानव बस्तीका लागि योग्य हुन सक्ने कुरामा भने वैज्ञानिकहरूलाई थप आशा जागेको छ। नासाले सोमबार पत्रकार सम्मेलनमा मौखिक रूपमा जारी गरेको वक्तव्यलाई नेपालीमा रूपान्तरण गरी यहाँ प्रस्तुत गरिन्छ। मंगल ग्रहमा हाल जीवन छ कि छैन भन्ने कुराको अन्वेषण गर्नको लागि हामीले त्यहाँ खगोलीय जीवशास्त्री तथा एस्ट्रोबायोलोजिस्ट वैज्ञानिकहरू पठाउनु निकै महत्त्वपूर्ण छ भन्ने कुरा आज हामी चाहिँ घोषणा गर्दैछौँ। मंगल ग्रहमा तरल पानी भएको कुरा मलाई लाग्छ त्यसले थप पुष्टि गर्दैछ। क्युरियोसिटी रोभरबाट हामीले अहिले के थाहा पाएका छौँ भने मंगल ग्रह हाम्रो पृथ्वी जस्तै थियो, एउटा ठुलो नुनिलो समुद्र, तालहरू, सायद हिउँले भरिएका हिमालहरू, बादलहरू र वाटर साइकल। अहिले हामीले पृथ्वीमा विभिन्न भूपग्रहहरू मार्फत जस्तो अध्ययन गरिरहेका छौँ त्यस्तै वाटर साइकल। तर मंगल ग्रहलाई केही भएको थियो जसले गर्दा त्यहाँको पानी सबै हरायो। तर अहिले पनि वायुमण्डलमा तथा सतहमा कतै कतै पानी बाँकी छ। यद्यपि यी प्रश्नहरू अझै अनुत्तरित नै छन्। के मंगल ग्रहमा कहिल्यै प्राणीहरू थिए? के हामी पत्ता लगाउन सक्छौँ? मंगल ग्रहको जलवायुमा एक ठुलो परिवर्तन आएको थियो जसले गर्दा त्यहाँको सतहको पानी सबै हराएको थियो। आज यस ग्रहको बारेमा हाम्रो बुझाइमा क्रान्तिकारी रूपमा परिवर्तन आउँदैछ। हाम्रा रोभरहरूले के पत्ता लगाएका छन् भने मंगल ग्रहको हावामा हामीले पहिले सोचेभन्दा निकै धेरै आर्द्रत रहेछ। हामीले त्यहाँको माटोको परीक्षण गर्यौं, माटो पनि ओसिलो पायौं, पानी नै पानी। यी खोजीहरू निकै महत्त्वपूर्ण छन्, तर यी खोजहरू मंगल ग्रहमा भएको हाइड्रोलोजिकल पानीचक्रको एक अंश मात्र रहेछ, जुन हामी अहिले बिस्तारै बुझ्दैछौँ। हामी आज के घोषणा गर्दैछौँ भने मंगल ग्रह हामीले विगतमा सोचे जस्तो सुक्खा र उजाड ग्रह होइन रहेछ। हामी आज घोषणा गर्दैछौँ कि केही विशेष परिस्थितिमा मंगल ग्रहमा तरल पानी भेटिएको छ।